विद्या चापागाईज्यूको युट्युब च्यानलले लाखौँ डलर कमाइरहेको छ, करोडौँ कमाइरहेको छ। उहाँको युट्युब च्यानलले चाहिँ डलरको वर्षा नै गरिरहेको छ। यो अहिले भर्खरै मात्र प्रकाश तामाङ पक्काको भिडियो लगाइसकेपछि त झन् उहाँको युट्युब च्यानलले चाहिँ लाखौँ आम्दानी गरिरहेको छ र करोडौँ पैसा कमाइरहेको छ भन्ने धेरैजना साथीहरूको बुझाइरहेको छ। के साँच्चीकै तपाईँहरूले सोचे जस्तै उहाँको युट्युब च्यानलले लाखौँ करोडौँ डलर चाहिँ साँच्चीकै कमाइ नै रहेको हो त? के नेपालमा बसेर एउटा युट्युब च्यानल चलाएर हैन त्यहाँ चाहिँ तपाईँहरूले सोच्नु भए जस्तै लाखौँ डलर चाहिँ आम्दानी हुन्छ त? आजको यस भिडियो त्यही विषयमा रहनेछ। सबैभन्दा पहिला त म तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने युट्युबको आम्दानी भनेको कुन कन्ट्रीबाट त्यो भिडियोमा भ्युज आइरहेको छ त्यसले पनि ठुलो भूमिका खेल्ने गर्छ। यदि तपाईँले उक्त भिडियो अमेरिकामा बसेर हेर्दै हुनुहुन्छ वा नेपालमा बसेर हेर्दै हुनुहुन्छ त्यसले पनि एउटा ठुलो भूमिका खेल्छ। अमेरिकाबाट सोही भिडियोमा थोरै मात्रै भ्युज आउँदाखेरि पनि धेरै कमाइ हुनसक्छ र नेपालबाट सोही भिडियोमा धेरै भ्युज आउँदाखेरि पनि थोरै कमाइ हुनसक्छ। लोकेसनले पनि कुनै पनि भिडियोमा गुगल एडसेन्सबाट कति कमाइ हुन्छ भन्ने विषयमा ठुलो भूमिका खेल्ने गर्दछ। र धेरैजना साथीहरूको बुझाइ चाहिँ भ्युज चाहिँ एक भ्युज आउनु बित्तिकै $1 कमिन्छ क्या हो जस्तो तरिकाको आम साथीहरूको बुझाइरहेको छ। कुरो त्यसो होइन। अब विशेष त चाहिँ कुनै पनि भिडियोमा चाहिँ अर्निङको कुराहरूको विषयमा कुराकानी गरिरहँदाखेरि विभिन्न फ्याक्टरहरू हुन्छन्, विभिन्न तत्त्वहरू हुन्छन्। अब एउटा त मैले सबभन्दा पहिला कुरा भने लोकेसनको विषयमा पनि मैले तपाईँहरूलाई भने। अब लोकेसनको हिसाबले पनि कुनै पनि युट्युब भिडियोको कमाइमा थोरै तलमाथि हुने भयो भने अर्को एउटा कमाइमा यानि कि युट्युब इन्कममा चाहिँ धेरथोर हुने अर्को रिजन भनेको चाहिँ युट्युबमा चाहिँ त्यो भिडियोको लेन्थले पनि फरक पार्छ। भिडियोको लेन्थ जति लामो हुन्छ हैन त्यति नै त्यो भिडियोमा अलिकति सर्ट भिडियोभन्दा चाहिँ अर्निङ पनि बेसी हुने गर्छ है। यदि त्यो भिडियोमा चाहिँ तपाईँको लङ भिडियो जस्तै 8 मिनटभन्दा लामो भिडियो छ भने उक्त भिडियोमा तपाईँले मिड रोल एडहरू प्ले गर्न मिल्छ, यानि कि एउटै भिडियोमा चाहिँ मल्टिपल ठाउँमा एड लगाउन मिल्छ तपाईँले है। अब मेरो विचारमा हेर्ने कथाको टिमले मिड रोल एडहरू खासै धेरै लगाए जस्तो लागेन मलाई हैन। र अर्को कुरा ट्राभल कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ एउटा के पनि गाह्रो छ भने जस्तै युट्युबको इन्कमलाई मात्रै हेरेर भएन कि उहाँहरूको इन्भेस्टमेन्ट पनि त छ, ट्राभल गर्नु पर्यो, भिडियो खिच्नु पर्यो, मेहनत छ त्यसमा हैन। अब तपाईँको त्यहाँ चाहिँ विभिन्न किसिमका खर्चहरू छन् हैन, खानु पर्यो, बस्नु पर्यो, ट्राभलिङको कस्ट छ। ती यावत खर्चहरू कटाउँदाखेरि मेरो विचारमा उहाँहरूको युट्युब च्यानलले खासै धेरै आम्दानी गरे जस्तो मलाई लाग्दैन। यद्यपि होला उहाँहरूलाई चाहिँ यसपालिको यो हाम्रो प्रकाश तामाङज्यूको जुन त्यो भिडियो थियो पक्कै पनि यसले चाहिँ केही न केही उहाँहरूलाई चाहिँ थोरै भए पनि प्रफिट त दियो होला। र मेरो विचारमा चाहिँ नेपालमा नेपाली युट्युब कन्टेन्टमा चाहिँ गुगल एडसेन्सबाट मात्रै अर्निङभन्दा पनि अन्य विभिन्न स्पोन्सरका कन्टेन्टहरू क्रिएट गर्न सक्यो भने त्यहाँबाट पनि आम्दानी हुने हो। मेरो विचारमा हेर्ने कथाले खासै धेरै स्पोन्सर वाला भिडियोहरू क्रिएट गरे जस्तो पनि मलाई लाग्दैन हैन। स्पोन्सरसिपमा आधारित कुनै कन्टेन्टहरू क्रिएट गर्नु भएको छ भनेदेखि चाहिँ त्यो कन्डिसनमा पनि अलिकति बेसी आम्दानी चाहिँ हुनसक्छ। र त्यो मात्रै नभएर अर्को एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ जस्तै हामीले कुनै पनि युट्युबमा आम्दानी गर्नका लागि अर्को भनेको चाहिँ कुन प्रकारको किवर्डमा उक्त भिडियो बनाइएको छ भन्ने कुरो पनि एउटा ठुलो रोल खेल्छ त्यसले पनि। यदि तपाईँले चाहिँ एकदमै हाई सिपिसीवाला हैन, जस्तै चाहिँ तपाईँ डिजिटल मार्केटिङको कुराहरू भयो हैन, अनि इकमर्सको कुराहरू भयो वा तपाईँको ब्लगिङको विषयको कुराहरू भयो वा टेक्निकल फिल्डका कुराहरू छन् भने अवश्य पनि त्यो भिडियोमा चाहिँ आम्दानी बेसी हुनसक्छ। किनभने त्यो प्रकारको कन्टेन्टमा चाहिँ विज्ञापन बजाउने कम्पनीहरू धेरै हुन्छ क्या। जस्तै ब्लगिङकै कन्टेन्टकै कुरा गर्ने भनेदेखि ब्लगिङमा चाहिँ धेरैवटा चाहिँ के अरे डोमेन बेच्ने कम्पनीहरू, होस्टिङ बेच्ने कम्पनीहरूले विज्ञापन बजाइरहेको चाहिँ हुन्छ।
भने अब ट्राभल कन्टेन्टको विषयमा कुराकानी गर्ने भने अलिकति चाहिँ यस्तो किसिमको कन्टेन्टहरूमा गुगल एडसेन्सले पनि खासै महँगो खालको विज्ञापनहरू चाहिँ बजाउँदैन हैन। त्यसले गर्दाखेरि पनि चाहिँ यो प्रकारको कन्टेन्टमा खासै धेरै आम्दानी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र नेपालको परिप्रेक्ष्यमा त्यो पनि अलिकति महँगो खालको किवर्ड छैन भने हैन युट्युबले त्यो प्रकारको भिडियोमा महँगो विज्ञापन बजाउँदैन र कमाइ पनि कम हुने गर्दछ। अब नेपालको परिप्रेक्ष्यमा धेरै प्रकारका कुराहरूले म्याटर गर्छ है। अब नेपाली कन्टेन्ट भनिसकेपछि अवश्य पनि नेपाली ल्याङ्ग्वेज प्रिफर गर्ने अडियन्सहरूले धेरै भिडियो हेर्ने हो हैन। अब नेपाली अडियन्सले चाहिँ त्यो भिडियोलाई हेरिरहँदाखेरि मेरो विचारमा एकदमै विज्ञापन पनि कम मात्रै बज्ने गर्छ के। मेरो विचारमा कहिलेकाहीँ त 100 जनाले हेर्दाखेरि चाहिँ एकपटक मात्रै एड पनि बजिरहेको जस्तो पनि मलाई लाग्छ कतिपय कन्डिसनमा चाहिँ। हुन चाहिँ सबै भिडियोमा चाहिँ अब त्यस्तै नै हुन्छ भन्ने चाहिँ होइन, तर मैले देखेको र मैले एनालाइसिस गरेको म्याक्सिमम् कन्टेन्टहरूमा चाहिँ त्यही प्रकारको भिडियोहरू बज्ने गर्छ। र अझ अरू पनि धेरै फ्याक्टरहरू हुन्छन् हैन। जस्तै त्यो भिडियोमा चाहिँ गुगल एडसेन्सको थ्रुबाट चाहिँ कतिको महँगो विज्ञापन बज्यो हैन, यानि कि त्यसमा आरपिएमको कुरा आउँछ, सिपिएमको कुरा आउँछ हैन। ती कुराहरू जति महँगो बज्यो त्यति नै त्यो भिडियोले चाहिँ आम्दानी बेसी गर्ने हो। र आज मैले धेरै कुराहरू भने। अब म तपाईँलाई चाहिँ युट्युबमा एउटा युट्युबको कुनै पनि युट्युब च्यानलको अर्निङ कति हुन्छ भनेर चेक गर्नको लागि एउटा टुल हुन्छ, सोसियल ब्लेड भन्छ त्यो। अब सोसियल ब्लेड भन्ने एउटा टुलको सहायताले हामी कुनै पनि युट्युब च्यानलले कति कमाउँदैछ त ओभरअल भनेर हेर्न सक्छौँ। त्यो टुलले ठ्याक्कै यति नै भनेर चाहिँ भन्न सक्दैन, तर पनि यति जति चाहिँ कमाइ हुन्छ है भनेर उसले इस्टिमेट गरेर दिन्छ। अब त्यो भएकोले गर्दाखेरि हामी त्यो टुलको पनि युज गरेर हेरौँ। यानि कि विद्या चापागाईज्यूको हाम्रो कथा युट्युब च्यानलले चाहिँ कति जति ओभरअल चाहिँ आम्दानी गरेर होला त, हामी त्यो पनि चेक गरौँ। र त्यसपछि अनि उहाँको युट्युब च्यानलको अर्निङको विषयमा म तपाईँलाई त्यो भिडियोमा पनि केही कुराहरू देखाउन गइरहेको छु। अब म तपाईँलाई मेरो स्क्रिन देखाउन गइरहेको छु।
सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। अब हामी हेर्ने कथा युट्युब च्यानलको अर्निङ कति छ त हामी हेर्न गइरहेछौँ है। सबभन्दा पहिला चाहिँ हामी यो सोसियल ब्लेड भन्ने जुन वेबसाइट छ यसमा आएको छौँ है। सिधै अब जस तपाईँ पनि खोज्न चाहनुहुन्छ भने socialblade.com आउँदा पनि हुन्छ, नभएदेखि जस तपाईँको फोनमा गएर चाहिँ सिधै गुगलमा सोसियल ब्लेड भनेर खोज्नुभयो भने पनि आइहाल्छ है। अब म हेर्ने कथा भनेर टाइप गर्छु यहाँ, त्यसपछि अब हेरौँ अब हेर्ने कथाको ओभरअल इन्कम कति छ त। अब हामीले लास्ट टाइम चाहिँ उहाँको एउटा पर्टिकुलर भिडियोमा कति आम्दानी हुन्छ भनेर हेरेका थियौँ। अब उहाँको हेर्नु भने उहाँको युट्युब च्यानल ओभरअल भनेको 329वटा अपलोड भएको रहेछ है। अनि टोटल सब्सक्राइबर यो भइहाल्यो, भिडियो भ्युजको कुरा गर्ने यो छ र कन्ट्री चाहिँ उहाँले नेपाल नराखेर युएस राख्नु भएको रहेछ है। च्यानल टाइपमा फिल्म राख्नु भएको रहेछ। च्यानल क्रिएट भएको 2017मा क्रिएट भएको रहेछ है। अब यहाँ हेर्ने हो भने जस्तै कति छ त एकचोटि हेरौँ है त उहाँको रेभिन्यू। जस्तै यहाँबाट वात्तै अलिकति ग्रो भएको छ, यो पक्कै पनि लास्ट टाइमको हराएका वर्षहरू जुन भिडियो लन्च भएको थियो त्यसपछि चाहिँ यो अलिकति यसमा बुस्ट आएको होला। अब हेर्नुभयो भने उहाँको यहाँ देख्न सक्नुहुन्छ होइन, जस्तै उहाँको इस्टिमेटेड अर्निङ $4,200देखि लिएर चाहिँ 67,000 डलरको आसपासमा चाहिँ यसले देखाइरहेछ। अब जस्तै नेपालको भ्युजबाट आम्दानी थोरै हुने भएकोले गर्दाखेरि चाहिँ ल यसलाई चाहिँ 4.2K नै मानौँ न होइन, 4.2K। ओके, सबभन्दा पहिला हामी गर्छौँ USD to NPR गर्छौँ है। ल अहिले $1को मूल्य भनेको 134 रुपैयाँ छ, भनेपछि $4,200 यो मिनिमम है, 4,200 एकछिन पक्नु होला। ओके, 4200, $4,200 भनेपछि 5,63,056 रुपैयाँ भनेर यसले चाहिँ सो गरिरहेको छ भने जस्तै म्याक्सिमममा 67,500 भनेर भनिरहेको छ है। भनेपछि हामी यसलाई चेन्ज गरौँ, 67,500 भनेपछि चाहिँ लगभग लगभग कति 90,49,118 रुपियाँ 65 पैसा भनेर देखाइरहेको छ। तर नेपालको भ्युजमा यति धेरै त आम्दानी हुँदैन, यसलाई मिनिमम नै मानौँ होइन। जस्तै यसमा 4200देखि 4500 डलरको आसपासमा आउँछ भनेर भनिरहेको छ। भनेपछि लगभग लगभग 5देखि 6 लाखको बिचमा चाहिँ उहाँको युट्युब च्यानलले चाहिँ अर्निङ गरिरहेछ। त्यस्तै उहाँको पुरा सालभरिमा चाहिँ कति आम्दानी हुँदैछ त भनेर यसले सो गरिरहेछ। जस्तै यहाँ हेर्नुभयो भनेदेखि चाहिँ हरेक वर्षभरिमा चाहिँ यो युट्युब च्यानलले चाहिँ मिनिमम 50,600 डलरदेखि लिएर चाहिँ 809.4 डलरसम्म चाहिँ आम्दानी गर्छ भनेर भनिरहेछ।
जस्तै 50,600लाई नै हामी आधार मानेर गरौँ, कति हुन्छ 50,600 डलरलाई हिसाब गर्ने भनेदेखि चाहिँ 67,83,487 रुपियाँको बराबरी चाहिँ आम्दानी हुन्छ भनेर चाहिँ हामीलाई सोसल ब्लेडले चाहिँ यहाँ देखाइरहेको छ। ओके साथीहरू, यसरी अब हामीले हेर्ने कथाको चाहिँ ओभरअल अर्निङ चाहिँ कति हुँदैछ भनेर हेऱ्यौँ। र धेरैजना साथीहरूले यो प्रश्न पनि सोधिरहनु भएको थियो, हेर्ने कथा युट्युब च्यानलले चाहिँ ओभरअल कति जति चाहिँ आम्दानी गर्छ त भनिदिनु पऱ्यो भनेर धेरैजना साथीहरूले भनिरहनु भएको थियो। त्यो भएकोले गर्दाखेरि यो भिडियो पनि बनाइयो। मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो अवश्य पनि मन पर्यो नि होला। फेरि अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।